गर्नका लागि के कस्तो योजना अगाडि सार्नु भएको छ, उहाँसँग आज म कुराकानी गर्दैछु। गुजरा नगरपालिकाका नगर प्रमुख सन्तलाल चौधरी हुनुहुन्छ मसँग। सामाजिक दूरी सहित पालना गरिएको यो कुराकानी अब क्रममा म तपाईसँग प्रस्तुत गर्दैछु। मेयर साहब, सुन्दरनेपाल.कममा यहाँलाई स्वागत छ।
धन्यवाद हजुर, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
यो कसरी अहिले यो कोरोना महामारी विश्वसहित नेपालमा पनि प्रवेश गरेको छ, यो अवस्थामा रौतहटका केही स्थानीय सरकारहरूले पनि यसलाई चाहिँ नियन्त्रण गर्न लागि सक्दो प्रयास गरिरहेका छन्। गुजरा नगरपालिकाले नगर प्रमुखको हिसाबले यहाँले यो कुरालाई कसरी सम्बोधन गर्नुहुन्छ?
एकदम हामी सिरियसली चाहिँ यो कुरामा चाहिँ एकदम भनौँ न एकदम सचेत छौँ। अब कसरी भनौँ न हामी यस भेगका जनता लगायत यो देशका जनता कसरी चाहिँ भन्छ कोरोना भाइरसबाट सुरक्षित रहन सक्छ र राख्न सक्छौँ, हामी चाहिँ भरपुर प्रयास हामीबाट हुने चाहिँ भरपुर चाहिँ हामीले गरेकै छौँ।
रौतहटमा मेयर साहब यो क्वारेन्टाइन व्यवस्थापन, आइसोलेसन व्यवस्थापनमा धेरै कमी कमजोरी भयो। आइसोलेसन व्यवस्थापन नहुँदा, क्वारेन्टाइन व्यवस्थापन नहुँदा कोरोना सङ्क्रमण घट्नु साटो अझ बढ्यो भन्ने समाचार पनि विभिन्न मिडियाबाट आइरहेको छ। यसलाई यहाँले कसरी बुझ्नु भएको छ?
निश्चित रूपमा हाम्रो एक त भनौँ न के भन्छ पिछडिएको भनौँ न समाज र भनौँ न प्राय शिक्षितको सवालमा भनौँ न कमी भएको अवस्थाले गर्दा अब धेरैलाई कोरोना भनेको के हो, कोरोना महामारीले के गर्न सक्छ भन्ने चाहिँ जानकारी पनि नभएको अवस्थामा हामीले आफ्नो उसबाट पटक पटक भनौँ न के भन्छ यो माइकिङ गराएर यो कोरोना भाइरस भने एकदम खतरनाक रोग हो, यसबाट हामी चाहिँ बाँच्नलाई विभिन्न किसिमको भनौँ न अब यस्तै मिची मिची साबुन पानीले हात धुनुपर्छ, हामी एकअर्काको उसमा बिचमा दूरी कायम गर्नुपर्छ, मास्क लगाउनुपर्छ। यी यावत कुराहरू हामी चाहिँ प्रत्येक जनतालाई हामी सचेत गराउँदै आइरहेको अवस्था छ भनेदेखि अर्कोतिर अब जो सङ्क्रमित चाहिँ के भन्छ नबढोस्, बाहिरबाट आउने जनताहरूलाई जस्तै इन्डिया, प्रायः हाम्रो चाहिँ के भन्छ डर त इन्डियाबाट हो र अरू विदेशबाट, उहाँहरूलाई राख्न हामीले चाहिँ क्वारेन्टाइन जुन भन्छ त्यो क्वारेन्टाइनको व्यवस्था गर्न त गर्ने हो। अब सुरुमा हामीले चारवटा नगरपालिका मिलेर एक ठाउँ चन्द्रयापुरको चाहिँ भन्छ उसमा हामीले व्यवस्था गऱ्यौँ, किनभने अब त्यतिखेर यति धेरै चाहिँ के भन्छ कोरोना भनौँ न यो सङ्क्रमित नहोला भन्ने चाहिँ हाम्रो चाहिँ एउटा अनुमान थियो। तर बढ्दै जाँदा हाम्रो केन्द्रबाट नै प्रत्येक पालिकामा आफ्नै आफ्नै किसिमको चाहिँ क्वारेन्टाइन राख्नुपर्छ भन्ने चाहिँ पत्रचार भएको कारणले गर्दा हामी सुरुमा क्वारेन्टाइनकै व्यवस्थाको लागि ठाउँ ठाउँमा अब अन्तत हाम्रो कुनै चाहिँ ठुलो भवनहरू पनि छैन, भनौँ न यो भौतिक संरचनाहरू पनि छैन र भएको त्यही यो विद्यालय, सार्वजनिक विद्यालयमा क्वारेन्टाइन राख्ने क्रममा धेरै ठाउँमा हामीले प्रयास गऱ्यौँ। तर सुरुमा चाहिँ के भन्छ अब त्रासले गर्दा अब जनताले नै के भन्छ अस्वीकार गरिदिने, होइन यो हाम्रो ठाउँमा चाहिँ के भन्छ राख्नु हुँदैन, हामीलाई के भन्छ हाम्रो समाजमा हाम्रो यो उसमा सोसाइटीमा चाहिँ कोरोना सर्छ अरे भन्ने डरले पनि के भन्छ धेरै ठाउँमा चाहिँ राख्न सकेनौँ। तथापि अब राख्नै पर्ने बाध्यात्मक अवस्था भएको कारणले गर्दा धेरै सम्झाएँ बुझाएँ, धेरै चाहिँ के भन्छ भनौँ न यो स्कुललाई हामी यसरी गरिदिन्छौँ, बनाइदिन्छौँ, यसो गरिदिन्छौँ गर्दा गर्दै चाहिँ के भन्छ हामीले चार ठाउँमा चाहिँ के भन्छ सुरुमा भनौँ न चार ठाउँमा क्वारेन्टाइन खोल्यौँ र करिब करिब अहिलेसम्मको उसमा हाम्रो 350 जति, 3500 जति चाहिँ हामी जनतालाई राखेर अहिले चाहिँ के भन्छ स्वस्थको प्रमाण, कोरोना नेगेटिभको प्रमाण दिएर हामी चाहिँ के भन्छ घरसम्म पठाएका छौँ। र अहिले तत्काल हाम्रो चाहिँ दुई ठाउँमा क्वारेन्टाइन सञ्चालनमा छ र दुई ठाउँमा भएको क्वारेन्टाइनमा एक ठाउँमा हाम्रो 29 जना, जुन चाहिँ सिमरा भवानीपुरको मावि सिमरा भवानीपुरमा 29 र अर्को हाम्रो गुजरा वार्ड नम्बरको 6 खतबैयाको मदरसामा करिब 24 जनाको चाहिँ के भन्छ जनालाई राखेका छौँ। र तिनीहरूलाई पनि हामीले जुन स्वाब टेस्ट हुन्छ त्यो गराएर हामी पठाइसकेका छौँ। सायद आज त्यो रिपोर्ट पनि आइपुग्छ र यदि रिपोर्ट अब पशुपतिनाथसित प्रार्थना गर्छौँ सबको चाहिँ रिपोर्ट चाहिँ नेगेटिभ आओस्, पोजिटिभ नआओस्, अनि उहाँहरूलाई पनि हामी बिदा गर्ने उसमा छौँ।
नेगेटिभ आओस्,
र क्रमिक दैनिक रूपमा दुईवटा तिनवटा जस्तै भनौँ इन्डियाबाट दुईजना तिनजना र अरू विदेश जस्तै मलेसिया खाडी क्षेत्रबाट खाडी मुलुकबाट पनि के भन्छ हाम्रो यहाँका जनताहरू जुन वैदेशिक रोजगारको सिलसिलामा जानुभएको थियो उहाँहरू पनि क्रमिक रूपमा दुईजना तिनजना चाहिँ मतलब फर्किँदै त्यही क्वारेन्टाइनमा राख्ने घट्दो क्रममा छ।
अब घट्दो क्रममा छ होइन मेयर साहब?
हजुर,
ठिक छ। यो अब गुजरा नगरपालिकाको विकासका पनि कुरा गरौँ होइन। अहिले गुजरा नगरपालिकालाई सरसर्ती हेर्दाखेरि विकास निर्माणको कार्यहरू कसरी चलाएको छ, कसरी चलिरहेको छ, यसको बारेमा छोटोमा यहाँले अलिकति विस्तृत पारिदिनुहोस् न।
अब विकासको क्रममा निश्चित रूपमा हाम्रो यो गुजरा नगरपालिका अब जिरो उसमा थियो भनौँ न, के भन्छ जिरोदेखि हामीले सुरु गरे हो विकासको क्रममा। अब बाटोघाटो त्यति राम्रो थिएन भनौँ न, अब भौतिक संरचनाहरू त्यति राम्रो थिएन। अब स्कुल स्वास्थ्यका भनौँ न स्वास्थ्य चौकीहरू पनि राम्रो थिएन र त्यसमा पनि हामी क्रमिक रूपमा विकास गर्दैछौँ। र यही भनौँ न हाम्रो जुन बालचनपुरदेखि बकैया खोलासम्म जङ्गलसैयासम्म जुन बाटो छ त्यो पनि चाहिँ भनौँ न अब केन्द्रीय उसबाट चाहिँ हाम्रो पिच हुने एकदम उसमा छ। र अर्को खतबैयादेखि यो परसवा चोकसम्म पनि चाहिँ भनौँ न यो कालोपत्रे यसैपालि हुने चाहिँ उसमा छ, कालोपत्रे भइरहेछ, सुरु भइसकेको छ। र अर्को हामीले राष्ट्रिय गौरवका योजनाहरू जस्तै यो नगर हस्पिटल पनि हाम्रो सुरु भइसकेको छ। अर्को गुजरा नगरपालिकाको वार्ड नम्बर 2 को भनौँ न यो चोचामा जहाँ हामी फन पार्क हाम्रो सुरुको अवस्थामा छ, त्यहाँ एउटा भोकेसनल ट्रेनिङ स्कुल भन्ने त्यहाँ चाहिँ हुन्छ बनिरहेछ। र अर्को हाम्रो नगरपालिकाको प्रशासनिक भवन पनि हामी यसै पालिदेखि सुरु गर्ने उसमा छौँ।
मेयर साहब, यो विकास निर्माणको कार्यको जुन यहाँले एक किसिमको लहर भन्नुभयो, यो ठिक छ, यहाँहरूले आफ्नो योजनाहरू राख्नु भएको छ, अगाडि बढिरहेको छ होइन। अर्को कुरा, धेरै नगर प्रमुखहरूको गुनासो पनि आएको छ, अब नगरपालिकामा नगर प्रमुख भएर काम गर्नको लागि त्यति सहज वातावरण भएन, असहज बीच काम गर्नु पर्यो, निकै मेयरहरूलाई निकै एक किसिमको तनावको स्थिति पनि सिर्जना भइरहेको छ भन्ने गुनासो पनि अधिकांश मेयरहरूले गर्दै आउनुभएको छ। यहाँको नगरपालिकामा नगर प्रमुखको हैसियतले यहाँले त्यस्तो किसिमको अनुभव गर्नुभएको छ कि छैन?
एकदम सही कुरा, एकदम निश्चित रूपमा अप्ठ्यारो अवस्था छ। किनभने अब पहिलाको यो चाहिँ भन्छ सङ्घीयता नआएको बेलामा के थियो भनेदेखि अब हुन त म चाहिँ भन्छ राजनीतिमा म थिइनँ, म चाहिँ एउटा कर्मचारी भएर 30 वर्ष बिताएको मान्छे हुँ। र त्यतिखेर के सुनिन्थ्यो भनेदेखि विकासको नाममा भागबन्टा गर्ने चाहिँ चलन थियो। र अहिले चाहिँ भन्छ सङ्घीयता भनौँ न आइसकेपछि, भनौँ न अर्को व्यवस्था आइसकेपछि निश्चित रूपमा जुन सानैमा लागेको बानी अलिकति हुन्छ नि, त्यो चाहिँ जुन भनाइ छ त्यो चाहिँ हुन्छ रहिरहेको छ र त्यसलाई हामी निस्तेज गर्दै हामी यो म्याक्सिमम् विकासतिर चाहिँ हामीले ध्यान दिएका छौँ। अप्ठ्यारा त अप्ठ्यारो नै छ, तर पनि त्यो अप्ठ्यारो र अप्ठ्याराहरूलाई पार गर्दै हामी अगाडि बढिरहेका।
बढिरहनु भएको छ। ठिक छ मेयर साहब, अब स्थानीय निर्वाचन सम्पन्न भएको पनि 3 वर्ष भइसक्यो, अब 2 वर्षको यहाँहरूको कार्यकाल बाँकी छ होइन।
यो 2 वर्षको कार्यकालको अवधिमा एउटा नगर प्रमुखको रूपमा रहेर यहाँले काम गरिरहँदा अबको 2 वर्षमा गुजरा नगरपालिकालाई कस्तो किसिमको बनाउने र कस्तो किसिमको योजनाहरू ल्याउने यहाँले विचार गर्नुभएको छ, कस्तो किसिमको भिजन तयार गर्नुभएको छ, छोटोमा बताइदिनुहोस्।
यो यसमा एकदम धन्यवाद, यो बहुत राम्रो चाहिँ प्रश्न गर्नुभयो यहाँले। अब समय बित्न पनि चाहिँ के भन्छ लाग्दैन कि अब 3 वर्ष कति चाँडो बित्यो भन्ने चाहिँ भन्छ हामीलाई उ भइरहेको छ। तथापि अब 2 वर्षको अवधिमा अब धेरै काम गर्नुपर्ने छ हामीलाई, किनभने अब एउटा वार्डदेखि अर्को वार्डसम्म जान राम्रो बाटो छैन। हामी अहिले पनि जति प्रयास गर्दा पनि हामी उही ग्रेभल र हिलोकै हिलोमा हामी हिँडिरहेको छौँ। र अब यो 2 वर्षको दौरानमा हामीले एउटा वार्डबाट अर्को वार्डमा जान सजिलो कसरी चाहिँ कालोपत्रमा हामी हिँड्छौँ त्यो चाहिँ हाम्रो सोच हामीले लिएका छौँ। र अब जहाँ हामीले प्राप्त गरेका जुन अनुदानहरू छन् त्यो अनुदानबाट यदि सम्भव भएन भनेदेखि हामी माथि भनौँ न प्रदेश या केन्द्रलाई भनौँ न सङ्घलाई पनि हामी गुहार्ने उसमा छौँ र केही जुन प्राप्त हुन्छ त्यसबाट हामी चाहिँ भन्छ यो बाटोघाटोको पनि उ गर्नेछौँ। र अर्को यो विद्यालयहरू पनि लथालिङ्ग अवस्थामा छ, जति भनौँ न अब यो पालिकामा 32वटा विद्यालय प्राथमिक विद्यालयदेखि लिएर माविसम्म 32वटा छन्, तिनीहरूलाई पनि कसरी अपग्रेड गर्ने पढाइको सन्दर्भमा पनि र त्यो भौतिक संरचनाको उसमा पनि हामीले चाहिँ भन्छ सोच लिएका छौँ। र अर्को स्वास्थ्यपट्टि पनि अब 9वटा वार्डमा हाम्रो स्वास्थ्य चौकी होस् भन्ने, स्वास्थ्य केन्द्र होस् भन्ने चाहिँ हामीले सोचेका छौँ। र 5वटामा त अलरेडी छँदैछ र फिलहाल हाम्रो 3वटा वार्डमा चाहिँ यो स्वास्थ्य चौकी बन्ने क्रममा छ, भनौँ न सुरुवात भइसकेको छ। र बाँकी अब एउटा वार्ड 6 नम्बर वार्डमा अब आउँदो वर्ष चाहिँ हामी सुरु गर्छौँ। र अर्को अब खानेपानीको पनि व्यवस्था अलिकति त्यस्तै छ, जस्तै हाम्रो कोठियारमा पनि हाम्रो गुजरा वार्ड नम्बर 1 को कोठियारमा पनि खानेपानी अलिकति भनौँ न हुनै छ, क्राइसिसै छ। त्यहाँ पनि हामी डिप बोरिङ गरेर चाहिँ भन्छ या हुन्छ या के भन्छ ओभरहेड ट्याङ्कीले हुन्छ, त्यो चाहिँ हामी यसैपालि करिब करिब अब 60 लाख रुपियाँ जति आइसकेको छ। यो रकम मैले चाहिँ भन्छ कोठियारकै लागि मैले के भन्छ खर्च गर्ने, कोठियारकै जनताहरूको लागि स्वच्छ पानी चाहिँ भन्छ पिउने वातावरण मैले बनाउने सोच लिएका छौँ। र अर्को चाहिँ अरू यो चाहिँ भन्छ सरसफाइ सम्बन्धी पनि हामी अब अभियान हजुर सञ्चालन गर्नेछौँ।
अभियानहरू सञ्चालन गर्ने काममा हुनुहुन्छ एकदमै। मेयर साहब, अब अन्त्यमा यहाँले युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई भन्नुपर्ने केही आफ्नो मनमा लागेका कुरा छन् भने छोटोमा कृपया राख्न सक्नुहुन्छ।
धन्यवाद। अब अहिलेको जुन कोरोना भाइरस महामारी जुन हाम्रो देशमा मात्र होइन विश्वभरि जुन चाहिँ भन्छ एकदम त्रसित भएका छन्, त्रसित पारेको छ, यसबाट बच्न जुन सामाजिक दूरी कायम गर्ने, भिडभाडमा नजाने, साबुन पानीले मिची मिची हात धुने, यी सेनिटाइजर प्रयोग गर्ने र भिडभाडमा अलिकति जाँदा चाहिँ भन्छ मास्क लगाएर हिँड्ने बानी बसालौँ, आफू पनि बाँचौँ, अरूलाई पनि बाँच्न दिउँ। यही मेरो आग्रह र अनुनय भनौँ न विनय म अनुरोध गर्दै
हस् मेयर साहब, यो एउटा सङ्क्रमणको जटिल अवस्था पनि छ, यसमा यहाँहरूले गर्नुभएको योगदान एकदमै सराहनीय पनि छ। यसको लागि यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र यो महत्त्वपूर्ण समय यहाँले उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि व्यक्तिगत हार्दिक हार्दिक धन्यवाद र यहाँको जुन युट्युब च्यानलको परिवारलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु।